नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सङ्खुवासभाको मादी नगरपालिकामा दुर्घटनामा ज्यान गुमाएका परिवारलाई जनही 1 लाख रुपैयाँ दिने, घाइतेलाई 50,000 दिने। प्रदेशको नाम किराँत राख्नुपर्ने माग गर्दै किराँत राई चामलिङ खाम्वा टिमको पाँचौं राष्ट्रिय सम्मेलन सम्पन्न। युवराज राईको अध्यक्षतामा नयाँ कार्यसमिति। झापाको कमल गाउँपालिका 5 सीतापुर स्थित पूर्व पश्चिम राजमार्गमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा इलाम सूर्योदयका कमल राई। झापाको मेचीनगर नगरपालिका 6 मेची पुल छेउबाट धनकुटाका एक युवालाई ब्राउन सुगरसहित पक्राउ। पक्राउ पर्नेमा पाखरीबासका 33 वर्षीय विनोद घिमिरे। धनकुटाको मूलघाट स्थित विश्रान्ति वृद्धाश्रममा बस्दै आएकी 56 वर्षीय एक महिलाको शव तमोर नदीमा फेला। मृत भेटिनेमा देवी लामिछाने। र धरान 17को होराइजन क्लबले छैटौं राष्ट्रिय बास्केटबल कप चैत 5 गतेदेखि गर्ने। अब खबर विस्तारमा। सङ्खुवासभाको मादीमा भएको दुर्घटनामा ज्यान गुमाएका परिवारलाई जनही 1 लाख रुपैयाँ दिने भएको छ। मादी नगरपालिकाले बस दुर्घटनामा ज्यान गुमाएका 15 जनाको परिवारलाई जनही 1 लाख रुपैयाँ दिने घोषणा गरिएको हो। गत बिहिबार मादी 6-7 घुम्तीमा बस दुर्घटना हुँदा घटनास्थलमा 14 जना र उपचारको क्रममा 1 जना गरी कुल 15 जनाको मृत्यु भएको थियो। सोमबार बसेको मादी नगर कार्यपालिकाको बैठकले मृतक परिवारलाई जनही 1 लाख रुपैयाँ दिने निर्णय गरिएको नगर प्रमुख विदुर कुमार लिङथेपले जानकारी दिनुभयो। यस्तै बैठकले घाइतेलाई उपचार खर्च बापत जनही 50,000 रुपैयाँ समेत दिने, मृतक र घाइतेको सम्झनामा भूमेश्वर महादेवको स्मारक बनाउने निर्णय गरेको उहाँले बताउनुभयो। मादीको ओखरबोटे बजारबाट झापाको दमकतर्फ जाँदै गरेको 4 ख 735 नम्बरको बस दुर्घटना भएको थियो। बस दुर्घटनाका घाइते डम्बरबहादुर कार्की, करिश्मा तामाङ, तुलसा कटवाल, सुभाष तामाङको उपचार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भइरहेको छ। यस्तै प्रदेश 1 सरकारले पनि मृतकको परिवारलाई जनही 1 लाख रुपैयाँ दिने घोषणा गरिसकेको छ। प्रदेश 1को नाम किराँत राख्नुपर्ने माग गर्दै किराँत राई चामलिङ खाम्वा टिमको पाँचौं राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले धरान घोषणा पत्र जारी गर्दै चामलिङ भाषालाई प्रादेशिक कामकाजको भाषा बनाउनु पर्ने पनि माग गरिएको छ। किराँत जाति मात्रै नभएर आदिम सभ्यता पनि भएकाले किराँत नाम राख्न माग गरिएको हो।
केन्द्रीय कार्य समिति 28 जनाको रहेको छ र 25 जना परिषद सदस्य गरी जम्मा 53 सदस्य चाहिँ परिषद र 28 सदस्य चाहिँ केन्द्रीय।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा जस्तै अन्य स्थानीय तहमा पनि कामकाजको भाषा घोषणा गर्नुपर्ने माग गरिएको छ। चामलिङ भाषी बसोबास गर्ने सबै विद्यालयमा चामलिङ भाषा पठन पाठन गरिनुपर्ने, शिक्षक दरबन्दी कायम गर्नुपर्ने लगायतको माग गरिएको छ। यस्तै सम्मेलनबाट युवराज राईको अध्यक्षतामा 28 सदस्यीय केन्द्रीय कार्य समिति चयन गरिएको जनाइएको छ। कार्य समितिको उपाध्यक्षमा नरबहादुर राई, जयराम राई र भगवती चामलिङ राई चयन भएका छन्। महासचिवमा जितकुमार राई, सचिवमा शैलेन्द्र राई र भूपेन्द्र राई, कोषाध्यक्षमा राकेश राई, सहकोषाध्यक्षमा एलिना राई र सुनिता राई चयन भएको जनाइएको छ। झापाको कमल गाउँपालिका 5 सीतापुर स्थित पूर्व पश्चिम राजमार्गमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। लु 1 ख 8836 नम्बरको यात्रुवाहक बसले ठक्कर दिँदा इलाम सूर्योदय नगरपालिका 1 सिर्जना टोलका 39 वर्षीय कमल राईको मृत्यु भएको हो। उनको उपचारको लागि दमक स्थित लाइफलाइन अस्पतालमा पुर्याउनु पूर्व नै निधन भइसकेको चिकित्सकले घोषणा गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। शवलाई पोस्टमार्टमका लागि दमक अस्पताल पठाइएको छ भने बस चालक रूपन्देही नगरपालिका 9 का 52 वर्षीय पूर्णबहादुर पौडेललाई इलाका प्रहरी कार्यालय दमकले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको जनाएको छ। झापाको मेचीनगर नगरपालिका 6 मेची पुल छेउबाट धनकुटाका एक युवालाई ब्राउन सुगरसहित बुधबार पक्राउ गरिएको छ। इलाका प्रहरी कार्यालय काकडभिट्टा र लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टाबाट खटिएको टोलीले धनकुटा पाखरीबास नगरपालिका 3 का 33 वर्षीय विनोद घिमिरेलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार 23 ग्राम खैरो हेरोइन बरामद गरिएको हो। पक्राउ परेका उनलाई झापा जिल्ला अदालत म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा पनि उपभोक्ता अधिकार कर्मी चुप लागेको भन्दै संघीय समितिले असन्तुष्टि जाहेर गरेको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले असन्तुष्टि जाहेर गरेका हुन्। उहाँले तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुमा वात्तै मूल्य वृद्धि हुँदा पनि उपभोक्ता अधिकार कर्मीहरू चुपचाप बसेको प्रति असन्तुष्ट जाहेर गर्नुभयो। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा मंगलबार आयोजना भएको कार्यक्रममा उहाँले सरकारले बजार अनुगमनलाई तीव्र बनाउनु पर्ने माग गर्नुभयो। व्यापारीहरूले तेस्रो मुलुकबाट आयात गरेर ल्याएको खाने तेल फेरि प्याकिङ गरेर त्यतै पठाउँदा अभाव भएको उल्लेख गर्नुभयो। धनकुटाको मूलघाट स्थित विश्रान्ति वृद्धाश्रममा बस्दै आएकी 56 वर्षीया एक महिलाको शव तमोर नदीमा फेला परेको छ। 56 वर्षीया देवी लामिछाने 2 दिनपछि नदीमा शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। उनी फागुन 29 गते हराएकी थिइन्। आज मृत अवस्थामा नदी किनारमा भेटिएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको हो। मृत शवको पोस्टमार्टमका लागि जिल्ला अस्पताल धनकुटा पठाइएको छ भने अन्य अनुसन्धान भइरहेको जनाइएको छ। अब खेल खबर। धरान 17को होराइजन क्लबले छैठौं राष्ट्रिय बास्केटबल कप चैत 5 गतेदेखि गर्ने भएको छ। आज नेपाल पत्रकार महासंघमा पत्रकार सम्मेलन गर्दै चैत 5 गतेदेखि 11 गतेसम्म होराइजन राष्ट्रिय बास्केटबल प्रतियोगिता हुने जनाएको हो। श्री खोपा माविको कोर्टमा हुने प्रतियोगितामा देशभरका 8वटा टिम सहभागी हुने अध्यक्ष बसन्त राईले जानकारी दिनुभयो।
राष्ट्रिय बास्केटबल प्रतियोगिताको क्षेत्रमा नेपालको एक महत्त्वपूर्ण प्रतियोगिताहरूमध्ये एक यस प्रतियोगिताको दौरान अधिराज्यभरिबाट बास्केटबल शुभचिन्तकहरू यस प्रतियोगितालाई एकदमै चासो, महत्त्व र हर्षोल्लासको साथ लिने गरेको पनि अवगत गराउन चाहन्छु।
प्रतियोगितामा आयोजकसहित प्रदेश 1बाट brothers club, Birtamod basketball club Jhapa र विराटनगर बास्केटबल एकाडेमी मोरङ सहभागी हुँदैछन्। त्यस्तै विभागीय त्रिभुवन आर्मी क्लब, जिल्ला बास्केटबल सङ्घ रूपन्देही, रोयल बास्केटबल एकाडेमी काठमाडौँ र टाइम्स बास्केटबल क्लब सहभागी हुँदैछन्। प्रतियोगिता विजेताले रनिङ ट्रफीसहित 1,11,111 रुपैयाँ र उपविजेताले नगद 55,555 रुपैयाँ हात पारेको छ। त्यस्तै व्यक्तिगत ट्रफीसहित नगद पाउनेछन्। प्रतियोगिताको मुख्य प्रायोजक गोर्खा ब्रुअरी प्राली, सहप्रायोजक धरान 17 समाज हङकङ, धरान समाज युके रहेका छन्। 2069 सालदेखि प्रतियोगिता सुरु गरिएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सङ्खुवासभाको मादी नगरपालिकामा दुर्घटनामा ज्यान गुमाएका परिवारलाई जनही 1 लाख रुपैयाँ दिने, घाइतेलाई 50,000 दिने। प्रदेशको नाम किराँत राख्नुपर्ने माग गर्दै किराँत राई चामलिङ खामुवा टिमको 5औं राष्ट्रिय सम्मेलन सम्पन्न। युवराज राईको अध्यक्षतामा नयाँ कार्यसमिति। झापाको कमल गाउँपालिका 5 सीतापुर स्थित पूर्व पश्चिम राजमार्गमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा इलाम सूर्योदयका कमल राई। झापाको मेचीनगर नगरपालिका 6 मेची पुल छेउबाट धनकुटाका एक युवालाई ब्राउन सुगरसहित पक्राउ। पक्राउ पर्नेमा पाखरीबासका 33 वर्षीय विनोद घिमिरे। धनकुटाको मूलघाट स्थित विश्रान्ति वृद्धाश्रममा बस्दै आएकी 56 वर्षीय एक महिलाको शव तमोर नदीमा फेला। मृत भेटिनेमा देवी लामिछाने। र धरान 17को होराइजन क्लबले छैटौं राष्ट्रिय बास्केटबल कप चैत 5 गतेदेखि गर्ने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।